नमस्कार। नयाँ नेपालमा हेर्नुहोस्, अब थापा काजीले नमस्कार गरेपछि यहाँले मुसु मुसु हाँसेर स्याक्क लाएर यसो केही मुसु मुसु केही गर्नु होला जस्तो छ। उहाँलाई पनि हेरौँ कि एकचोटि। केपी ओली हेर्नुहोस्, हाम्रो चाहिँ नि उहाँलाई नेता भनौँ कि के भनौँ, अब उहाँलाई सबैले चिन्नुहुन्छ। यस्तो मजाले हँसाउनुहुन्छ। उहाँको भाषण सुनेर अस्ति 84 वर्षीय हजुरआमा पनि खितितिति हाँसेर गुटुमुटु गरेर चाहिँ झन्डै चाहिँ उहाँ मर्नु भनेर सास गएन उहाँ हजुरआमाको भन्ने कुरो आयो। केपी ओली भन्ने बित्तिकै नेपाली राजनीतिको मात्र होइन, धेरै ठाउँमा उहाँ चर्चित। उहाँको भाषणमा बोली सुन्नुहुन्छ कि टुक्का उखान टुक्का लाएर भन्नुहुन्छ। आज उहाँ कोरियामा आउनुभयो, हेर्नुहोस् है। ए नेतालाई फेरि हात पो लायो मैले फेरि। अब कोरियामा आउनुभएको छ एउटा कार्यक्रममा, हाम्रो कार्यक्रममा अतिथि बनेर। केपीजीलाई स्वागत छ कार्यक्रममा।
कुरा के ठिकै छ, नमस्कार छ मेरो फेरि तर्फबाट।
हजुर, अनि तपाईँ त अब नेपालमा 2 दिन पहिले मात्र तपाईँलाई निकै माओवादीलाई चाहिँ गाली गर्दै हुनुहुन्थ्यो, अहिले फेरि कोरियामा आउनुभयो, कस्तो लाग्दैछ कोरियामा?
कुरा ठिक छ। अब तपाईँले अलिक प्रश्न गरी प्रश्न कुरो गर्नु भएन, प्रश्न कुरो अलिकति पनि मैले अलिक आफ्नै भाषामा बोल्दाखेरि मैले भन्नुपर्छ। कुरा के छ भने माओवादी आफ्नै तरिकाले चल्छ भने यो दुनियाँमा भन्ने केही पनि छैन, कुरो त्यही छ। तर कोरिया आउनु नै यो मेरो कुरो के छ भने माओवादी साथीहरूलाई अहिले यो कोरियाको तर्फबाट पनि कोरिया आएर पनि के भन्छ भने
हजुर,
तपाईँहरू सुध्रिनु पऱ्यो, तपाईँहरू जनपक्षीय हितमा लाग्नुहोस्। संविधान सभाको चुनाव सम्पन्न फेरि पनि गर्नुभएको छ, सबै एकमत भएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भनेको छु। कुरो तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कि संविधान सभाको चुनाव फेरि पनि गर्न परोस्।
ल ठिकै छ। अब चुनाव भन्ने कुरो नेपालमा होस् नहोस् अब त्यो बाहिरको कुरा छ। हेर्नु, चुनाव भन्ने कुरो अब हुनेवाला नि छैन जस्तो लाग्छ। भइसक्यो कि हो चुनाव त फेरि, यो अलिक पहिल्यैको कुरा आउँछ कि हामी फेरि। ल हेर्नुहोस् ल, अब सुन्नुहोस् यता, कोरियामा आएपछि त तपाईँले नेपालमा तपाईँको उहाँ साइलीको भट्टीमा जाँदाखेरि तिन पानी ठर्रा तान्ने बानी, यहाँ कोरियामा आएर सोजु तान्नुभयो भन्ने कुरा सुनिन्छ, के हो खासमा?
कुरा ठिक छ, प्रश्नको तपाईँको उत्तर म दिन्छु। हाम्रो पार्टी र अब व्यक्तिगत हिसाबमा कुरा गर्दाखेरि यस्तो जाँडभट्टी र सोझो खाने अब चाहिँ नियम र यो चाहिँ क्यारेक्टरभित्रको कुरा छ, यो पार्टीको कुरा छ, आफ्नो व्यक्तिगत क्यारेक्टरको कुरा पनि छ।
हजुर हजुर
यस्तै अब तपाईँहरूले बदमासको रूपमा लिनुहुन्छ भने भन्न केही पनि छैन। तर अब यो कोरियामा यो सोझो खानु र कुरा के छ भने यो पार्टी छिर्न आएको होइन, म अनुगमन टोलीबाट यो उच्च निकाय मन्त्री परिषदबाट आएको छु।
हजुर,
यसमा यहाँ विकास कतिको यहाँ भइरहेको छ र नेपालको युवाहरू कतिको यहाँ आएर यहाँ चाहिँ काम गरेका छन् भन्ने कुराहरू चाहिँ यहाँ अनुमान गर्नु आयो।
ल ठिकै छ। हेर्नुहोस्, अब कोरियामा त्यही त लगभग 30,000 जति नेपालीहरू कोरियामा आइसकेका छन् र रोजगारीमा छन् र अहिले चाहिँ इलिगल पनि बसेको छ। नेपाली इलिगल बसेको कारणले गर्दाखेरि नेपाल फर्काइँदैछ भन्ने कुरो पनि सुनियो। तपाईँ पनि कोरियामा 2-4 दिन यहाँ कार्यक्रममा आउनुभयो कि यतै इलिगल बस्ने विचार गर्नुभएको त होइन केपीजी?
धन्यवाद कुरा तपाईँ प्रश्नको लागि। प्रश्न कुरो के छ भने प्रश्न कुरो तपाईँले फेरि प्रथम एउटा कुरा के बुझ्नुहोस् भने म एउटा दावा काम कमाइसकेको मान्छे कसरी निकाल्नुहुन्छ?
हजुर, अरे तैपनि
सही कुरा गर्नु पऱ्यो नि। तपाईँको प्रश्नको एउटा चाहिँ गकिलो प्रश्न सोधे पनि प्रश्नको उत्तर पाउनु हुन्छ। कुरा के छ भने यहाँको विकास र यहाँको जनजीवन कसरी चलेको छ भनेर हेर्न आएको म।
हो र
एउटा विकास र चरम बिन्दुमा पुगेको यो कोरियाको यो चाहिँ कसरी चलेछ भन्ने अनुमान गरेर अनुसरण गरेर नेपालमा कसरी चाहिँ यसको एउटा लजिकली हिसाबमा अगाडि बढ्न सकिन्छ नि भनेर।
भनेपछि कोरियामा 2-4 दिन घुमफिर गरेपछि नेपाल गएर नेपाललाई पनि मनी निश्चित रूपमा कोरिया जस्तै बनाउनु पर्यो, विकसित द्रुत गतिमा विकास चाहिँ गर्नु पर्यो नेपालमा भन्ने तपाईँको छ। नेपालमा गएर त्यस्तो तपाईँको मिटिङ राख्ने होला पार्टीमा गएर, त्यहाँ अब संसदमा गएर बैठकमा।
कुरा के छ भने कुरा प्रश्न छ। व्यक्ति हिसाबमा के पनि हेऱ्यो भने भन्छ देशलाई माथि उठाउनुपर्छ, जनजीवन हित र जनताको लागि गर्नुपर्छ। पार्टी स्वार्थ छोडेर आफ्ना व्यक्तिगत स्वार्थ छोडेर सबै जनहित र नेपालको लागि आफ्नो केही गर्नुपर्छ मात्र भएको लागि भनेर केपी त धेरै नै यो कुरा प्रष्ट छ।
ल ठिकै छ। अब केपीजी, अब हामीसँग तपाईँ एकदम भिआइपी मान्छे, एकछिन फुर्सद पनि छैन बोल्नलाई, एकछिन बोल्नु भएको छ, निकै खुसी लागेको छ। अब अरू कुरा छोडौँ, हेर्नुहोस् राजनीतिक कुरा छोडौँ, तपाईँ अब धेरै अब नेता मान्छे धेरै कुरो चाहिँ गर्नुहुन्छ, फेरि धेरै कुरा नजाउँ। तपाईँको लगाइ खुवाइको कुरा गरौँ, तपाईँ हेर्दाखेरि निकै ह्यान्डसम मान्छे, चस्मा पनि निकै राम्रो छ। चस्मा चाहिँ यो निकै राम्रो चस्मा चाहिँ तपाईँको चाहिँ कति पर्यो यो चस्माको मूल्य चाहिँ?
अब कुरा के छ भने चस्माको कुरा गर्नुहुन्छ भने यो लन्डनबाट ल्याएको चस्मा, यो चस्माको त बिक्री र वितरण आइरहेको छ भनेर चाहिँ बजारमा पनि हल्ला चलेको छ।
लन्डनबाट ल्याएको?
यो कुरा तपाईँले यो न्युजमा सुन्नु भएको छ कि छैन? केपीले
हजुर।
$10,000मा किनेको यो चस्मा हेर्दाखेरि कालो देखिए पनि प्रष्ट देखिन्छ।
बाफरे बाफ।
80 वर्षको
तर यस्तो मैले सुन्न के कुरा मिडियामा आयो भने हाम्रो केपी ओलीजीले एउटा 10,000 डलरको चाहिँ चस्मा ग किन्नु भएको छ अरे। त्यो लगाइसकेपछि तपाईँको हेरेपछि पुरै नाङ्गै देखिन्छ अरे भन्ने सुनिन्छ र तपाईँ चाहिँ तरुनीहरूलाई विशेष आँखा लाउनुहुन्छ र यो चस्मा लगाएर भन्ने सुनियो। यो कहाँसम्मको सत्य कुरो के हो यो?
कुरा के छ भने पत्रकार बन्दैन अनि त साथीहरूले जे पनि भन्न सक्छन्, प्रतिक्रियावादीहरूले जे पनि भन्छ भने मेरो तर्फबाट भन्ने केही पनि छैन। कुरा प्रष्ट के छ भने कुनै कुरा हेर्नुपर्छ, त्यो चस्मा लगाएर हेर्नुपर्छ भन्ने छैन।
हजुर।
तर यो चस्माबाट त्यस्तो देखिन्न, कुरा प्रष्ट हो। तर यहाँ सिंहको टुप्पा पनि नदेखिने यो चस्मा लगाए पनि देखिन्छ भन्ने कुरा चाहिँ प्रष्ट कुरा हो।
ल ठिक छ, ठिक छ। ल अब हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब एकछिनपछि हाम्रो सोजुपान कार्यक्रम छ होइन, त्यहाँ सहभागी हुनुहोला। अब के छ अब आज हाम्रो यो छोटो अन्तर्वार्ताबाट जनताहरूलाई भन्नुपर्ने लास्टमा के छ ल भन्नुहोस्।
कुरा के छ भने जनता र देश भनेको जहिले पनि माथि हुन्छ। नेताहरूलाई सबैलाई के भन्छ भने यो कोरियाको यो एउटा मञ्चमा केपीले के भन्छ भने तपाईँ जनहित र राष्ट्रहिततर्फ लाग्नुहोस्, आफ्नो व्यक्तिगत र मोजमस्ती गर्ने कुरामा तल्लीन हुनुभन्दा तपाईँ आफ्नो देशको लागि केही गर्नुहोस् भनेर अनुरोध गर्छु।
हजुर। ल धन्यवाद छ। ल हाम्रो केपी सरलाई धेरै धन्यवाद छ।
कुरा त्यही छ।